ल good morning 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 hello साथीहरू, हामी वालिङ आइयो, वालिङमा हो, स्याङ्जा गण्डकी यातायात प्रणालीमा हामी छौँ। ल हेर्नुहोस्, अब हामी चाहिँ
होइन, खाना खानु, खाना खा भन्नुभएको त मैले नखाएको।
के छ भान्जा श्री सुमन भाइ, मर्निङ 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 ब्रदर, के छ?
मलाई है मर्निङ मर्निङ मामाश्री, हजुरको यात्रा सुरु भयो, मेरो अन्त्य भइसक्यो।
हाम्रो चाहिँ एकदम हेन्सी हेन्सी भान्जा हेर्नुहोस्, अन्त्य भयो। ल कहाँ आज हिँड फर्किने मिर्मी त होइन? ल हामी चाहिँ अब गाडीमा वालिङदेखि अब हिँड्ने बेला भयो। आज गाडीमा हेर्नुहोस् मान्छे सामान यति धेरै छ हेर्नुहोस्, के गर्ने हेर्नुहोस्। तर वालिङ सुनसान छ। गुड मर्निङ सबैलाई है। आज चाहिँ यस ठिकै ठिकै छ। ल हामी चाहिँ वालिङदेखि हिँड्यो अब। ल हेर्नुहोस् यो मिर्दी हो, एकदम सुनसान छ हेर्नुहोस् बिहानको समयमा। यो शिव आयल प्रणाली, यता पोखरा जाने बाटो, स्मार्ट डेरी होइन। अब हामी चाहिँ अब मिर्दीदेखि हिँड्ने तर्खरमा छौँ। ट्याक्क सुनसान छ मिर्दी हेर्नुहोस्, सरर अब सरर हिँड्नुपर्छ।
त्यो झरेको दाइ काठमाडौँ भइसक्यो।
खै यो काठमाडौँ यसो भए बसमा टिकट काटेका होला यिनीहरू, अन्त तर माइक्रोमा जाने त आइहाल्छन् के। तिम्रो इको भ्यानमा हिँड्ने मान्छे छुट्टै हुन्छन्।
आएर मिल्ने मान्छे।
ल हेर्नुहोस् साथीहरू, अब क्या नि हामी चाहिँ राममाछामा छौँ। यहाँ मान्छेलाई अब हिँड्न नपाउँदै पिसाब फेर्न आयो अरे, अब के गर्ने? हाम्रो राममाछा हेर्नुहोस्, अब हिँड्न नपाउ, अब गाडीबाट हिँड्न पाएको छैन, पिसाब फेर्न आयो भन्छ मान्छेहरूले। अब के गर्ने, पिसाब फेराउनै पर्यो होइन, फेरि गाली गर्छन्। ट्याक्कै हामी चाहिँ राममाछा वालिङ एक राममाछाको भ्युज हो यो। बिहान बिहान सुनसान आनन्द फ्रेस हावा छ हेर्नुहोस्। अब यहाँ यता गुरुङ, हाम्रो गुरुङ समाज भवन, यस्ता आनन्द छ हेर्नुहोस् ठाउँ। यता देउथान हेर्नुहोस् ट्याक्क। अब यता चाहिँ हाम्रो चाहिँ मनस्याङकोट यादी 83 खरे चाहिँ यता पर्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो गाडी हो। हामी कहाँ जानलाई हिँड्यौँ, आनन्द छ। ए बुवा मर्निङ वाक हिँड्नुभएको रहेछ। बुवा जुत्ता लाएर हिँडेको भए सजिलो हुन्थ्यो, जुत्ता लगाएको भए सजिलो हुन्थ्यो नि त, चिसो भयो नि त। हेर्नुहोस् ट्याक्क। ल हाम्रो डिठा दाईको खाजा घर, यहाँ जहिले पनि भिडभाड हुन्छ। दाई भाउजू नमस्ते। ल यहाँ चिया खाँदै हुनुहुन्छ सबैजनाले ट्याक्क। अब यहाँ चिया खाने गएर चट्ट व्यापार गर्ने होइन। ए दाई भाउजू आफै कुक, ट्याक्क यस्तो हुनुपर्छ साहुजी भएर अरूलाई कजाएर खाने होइन, आफै कजिने हो। हेर्नुहोस् ट्याक्कै यहाँ राममाछाको पुलको छेउमा हो, कसैलाई चाहिँ खाजा खाना नास्ता खान पऱ्यो भने ट्याक्क यहाँ आउनु होला है। हेर्नुहोस् ल हामी चाहिँ बरघारी आइयो।
चाबी हजुर लिएर जानु, त्यो दराज लोड गर्ने बेलामा चाहिँ अनि त्यहाँ ड्राइभर भाइलाई दिने कि।
हामी बरघारी पनि सुनसान छ हेर्नुहोस्,
अनि फेरि चाबी छोटो दराजमा चाबी लिएर आउनु औषधि जाने होला, औषधि गाडीमा त्यस्तै होला फेरि।
चिसै छ, गाउँबाट मान्छे निस्किन अलि भ्याउँदैनन्। ल हेर्नु आज हामी चाहिँ नौडामा खाजा खान लाग्यो। हाम्रो भाइ बहिनीहरू के छ बहिनी, ठिक छ, सन्चै छौ नि? अरू कृष्ण भाइ के छ?
हजुर दाइ, ठिकै छ दाइ।
ल हेर्नुहोस् चट्ट ताजा ताजा छ, मेटेरियल थोरै थोरै बनाउने होइन, ताजा बनाउने होइन होइन होइन।
के खाने हो? के खाने अरू?
हजुर दाइ, सेलरोटी।
अटो रोटी खान्छ।
ल हेर्नुहोस् ट्याक्क
सेलरोटी र तरकारी
दुई ठाउँ हो।
यहाँ सबै के चाल खबर यहाँहरू भाइ हुनुहुन्छ। एउटा कुरो सोध्न मन लाग्यो कि विदेशबाट आउँदाखेरि बुढी लिन जान्छन् काठमाडौँ होइन, पछि लाएर जाने बेला किन बुढी छोड्न जान्दैनन्? एउटा कारण भाइ चाहिँ सोध्न मन लाग्यो।
पिर परेर होला बिचरा।
हेर्नुहोस् गाह्रो छ, हेर्नुहोस् गाह्रो छ, के गर्ने, जाने बेला नराम्रो लाएर हो कि
दुःख परेर होला।
होइन नि। एउटा कुरो अहिले म भिडियो बनाउनु छोडेपछि म भन्छु होइन किन भन्ने कुरा है। हामी चाहिँ पृथ्वी चोकमा अब चाहिँ यहाँ जाममा छौँ हामी, ट्राफिक जाममा। अब हामी एकछिनमा अब यहाँबाट हिँड्छौँ। हेर्नुहोस् बजार सुनसान छ, खासै मान्छे खासै देखिँदैन। गरिब पनि बढ्दैछ हेर्नुहोस्, चिर्ती हुन लागिसक्यो। अब हामी चाहिँ पावर हाउस आइयो हेर्नुहोस्, धेरै ठाउँमा बाटो राम्रो भइसकेको छ, अब थोरै ठाउँमा मात्रै बन्न बाँकी छ। पावर हाउस अब है, पावर हाउस कटियो, तल्लो गोकर्णबाट आउनलाई यहाँ अझै पनि तुयान लागिरहेको छ हेर्नु साथीहरू। हामी चाहिँ दुलेगौडा आइयो। वान वे चाहिँ राम्रै बनाइएको छ होइन, बाटो हेर्नुहोस्। ट्राफिक दुलेगौडामा बल्ल ठुल्ठुलो गाडीहरू राख्न चाहिँ छोडेछ यहाँ, मान्छे छैन बाटोमा हेर्नुहोस्, गाडी गाडी छन्, पुरा पार्किङ छ यता, यता पनि बाइक पार्किङ छ, अरू जाने छन् कि मान्छे
म त आफ्नो घरै हो। लाने हो त हस्पिटल।
मान्छे भनेको एकजना पोखराबाट हिँडेदेखि एकजना पाइएन हेर्नुहोस्।
त्यो बिहेको सामान त पठाएर।
दमौली आइयो, दमौली पोखरादेखि हिँडेदेखि एउटा मान्छे पाइएन हेर्नुहोस् गाडीमा, सातजनाको सातजना ठ्याक्कै हेर्नुहोस्। बजार सुनसान छ, सब गाडी गाडी छन्, गाडीमा मान्छे कसैको छैन प्याक फेरि। के गर्ने, बाटो बनाउनु लाग्छ, राम्रोसँग पार्किङ गरेर राख्न पनि छैन, बडा गाह्रो छ जिन्दगी, बडा गाह्रो छ। हामी चाहिँ छिर्कनी ओह्रालोमा हो हेर्नुहोस्, बाटो दामी छ। ल हामी चाहिँ कोस कफी एन्ड रेस्टुरेन्ट डुम्रेमा अब यहाँ चाहिँ तेल हाल्दैछौँ हामी गाडीमा सर र फ्युल हाल्दैछौँ। हेर्नुहोस् आनन्द छ यहाँ, तेल हाल्दैछ गाडीमा र काम गर्दैछन् केटाहरूले। ल अब हामी चाहिँ लाग्न पर्छ। गाडीमा मान्छे भनेको फुट्टु पाइएन हेर्नुहोस्, सातको सात भयो। हेर्नुहोस् डुम्रे आइयो, मान्छेभन्दा धेरै बेच्ने छन् यहाँ।
नानी हो आमा?
खै के
हेर्नुहोस्
मसिनो केरा
सब चाहिँ हाइसोलाई हावा खाएर बसिएछन्।
कहिले के दिन्छ? केरा दिनु त कति छ? टमेटो कति छ?
कति हो?
ल हेर्नुहोस् गाडी कति छन् हेर्नुहोस्, हावा खाएर चुरोट खाँदै बसिएन सोल्टीहरूले। यत्रा छन् गाडी, 1 2 3 4 जना,
सबैलाई
4 जना छन्। यो हो मान्छे भरिएन के भयो? ल ल ल, हाम्रो नि जम्मा 7 जना हो, आठतिर छ नि यता छ के गर्ने।
केरा लैजाने है केरा।
ल केरा 100, केरा 100मा लानु सस्तो सस्तो हो।
बाबु खाने
केरा नखाने दिदी, म कहिले खाँदिनँ।
केरा 100 रुपियाँ है। उठिएछ।
ल हामी चाहिँ एक्लै फाँट आइयो हेर्नुहोस्। यहाँसम्म त ठिकै जाति नै आइयो, मान्छेको एउटा नि पाइएन। अब उता मुगलिङबाट उताको यात्रा गर्मी हुन्छ, झ्याल खोल्न पाइँदैन, बडा गाह्रो हुन्छ। हेर्नुहोस् यो चाहिँ बाटो राम्रै छ, एक्लै फाँटै हो, बाटो चाहिँ राम्रै भइसक्यो। अब हामी खाना खाने ठाउँमा आइपुग्यो, खाना खाने ठाउँमा आइपुग्यो। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् है। हामी चाहिँ खाना खाने ठाउँमा आइयो। ल बागलुङ बेनीको बस आयो, हाम्रो आयो, अर्को त्यहाँबाट जान वीरगन्जबाट आएको बिच छ, वीरगन्ज जान लागिसक्यो। अरू कहाँ के छ सानो मान्छेको के छ खबर?
ठिक छ।
तिमी झन् सानी भइछौ त, रुवाले गला आएछ होइन?
होइन, ज्वरो नि आहा, ज्वरो नि आहा।
ज्वरो नि आएछ? ठिक छ, लोकल काँक्रा बेचेर रहेछौ। स्याम्म यो एरिया त एउटा खाइदेऊ त सन्चो हुन्छ कि।
म जत्रै
ल अब खाना खाम बफे हो कहिले यस्तो भाँडा मात्रै कि भाँडाभित्र केही छ यहाँ?
छ नि।
हो हो,
अहिले त छैन तर अब राम्रै अवस्था छ।
ल ठिक छ। ल भाँडा लाने हो कि खाने हो भाँडाभित्रको?
ल बस बस म त झ्याप्पै बसिहालौँ त।
ल हामी चाहिँ मुगलिङ कटियो, खाना खाएर मुगलिङ कटियो। हेर्नुहोस् बाटो अझ उता आउने गाडीहरू अलि फ्री फ्री नै जान्छन् जस्तो देखिएँ मैले होइन। हेर्नुहोस् बाटो धुलो पनि छ, नराम्रो पनि छ। अब यहाँ मुगलिङबाट काठमाडौँसम्म ल हेर्नुहोस् घाम पनि अखाब छ, घामले गर्मी छ त्यस्तै। हामी चाहिँ मनोकामना आइयो, दुई चारजना मान्छे पाइँदा हुन्थ्यो। काँक्रा बेच्ने बाहेक अरू कोही छैन यहाँ।
धुलोमा धुलै धुलो छ
माटो माटो उडेछ।
माटोबाट यो धुलो रोड।
ल हेर्नुहोस् यहाँ पनि खासै मान्छे छैन। यहाँ चाहिँ गाडी बिग्रिएछ, ल स्विफ्ट होलिडे गाडी बिग्रिएछ, के भयो होला?
झन् शीतलमा आएर साँग्रो ठाउँमा बिग्रिएछ। घाममा भएको भए कति तनाव हुन्थ्यो। बाटो चाहिँ जाम रहेछ क्या हो। हेर्नु त बाटो जाम यस्तो लगातार गाडी आयो, हेर्नु कहीँ न कहीँ त जाम छ। हामी चाहिँ बेनीघाट आउन लाग्यो। बाटो पुरै पुऱ्याउनु लागेको छ हेर्नुहोस्। यसरी पानी छर्किदिए पो हुन्छ। कहीँ कहीँ बजार क्षेत्रमा मात्रै पानी छर्किरहेको छ, नत्र धुलै को दुख्ने धुलो भयो। हामी चाहिँ कल्छ्याङ लाग्यो। लोड गाडी यहाँ लोड गाडीको पछि परेपछि त परेको परै हो कि हेर्नु न। यहाँ अर्को छ डुलिरहेछ। ल हामी चाहिँ यो घरमा सामान आज छोडियो होइन, सब सामान यो घरमा छोडेर अब हामी फेरि बस पार्कतर्फ जाँदैछौँ। ल हेर्नुहोस्, यहाँ भाडाको डिस्कस हुँदैछ है। हाट डोरीले अब कति लिन सक्छ, भाडाको डिस्कस हुँदैछ। यार त्यत्रो सामान ल्याइयो, 9000सम्म लिनुपर्ने हो। मलाई के अरे लोसी मल अगाडिको यो खोला छेउमा हेर्नुहोस्, खत्तम यसरी पार्किङ गर्नै नहुने हो यो ट्याक्सीवालाहरूले, कि चाहिँ भित्र गएर शुल्क तिरै जानु पर्यो, नत्र यसरी चाहिँ उ गर्नै हुँदैन यार। हेर्नु त बागमती प्रदेश लेखिएको छन् ट्याक्सी गुरुहरू, यसरी जाम गराएछन्, दुइटा ट्याक्सी जाम गराएको छ यहाँ। ल साथीहरू काठमाडौँ आयो हामी, ट्याक्कै अब ग्यारेजतिर जाँदैछौँ, पुरा जाम छ हेर्नुहोस्। ल हेर्नु साथीहरू काठमाडौँ आइपुग्यो। काठमाडौँ आएर चाहिँ गाडी वर्कसपमा यहाँको हेड मिस्त्रीलाई चेक गर्न दिँदैछौँ। अब गाडी चाहिँ ट्रायलमा लाँदैछन्, कहाँ कहाँ के के आवाज आयो भनेर हेर्नुहोस्। ल मेरो गाडी ट्रायलमा जाँदैछ, फेरि गएर आएपछि फेरि अब काम सुरु हुन्छ। काम गर्दा 12-1 पनि बज्न सक्छ हेर्नुहोस्, के गर्ने। जस गाडी चाहिँ गइरहेछ है उता ट्रायलको लागि। ल साथीहरू इन्जिनियरलाई लिएर गाडी ट्रायलमा हिँडियो। काठमाडौँ हेर्न आइरहेको छ लेकतिर हेर्नुहोस्। अब पिटलेकभन्दा कम छैन यहाँ पनि लेक। कस्तो तुहान लागेको क्या है,
अन्त बेलाको टाइम हो नि त।
एकचोटि पानी आउने नि बल ठिक हुन्थ्यो क्या।
अस्ति पानी पऱ्यो त नि।
ल हामी चाहिँ हेर्नुहोस्, ल काठमाडौँ घर आइपुग्यो। हाम्रो दिदी, यो आमा, ए युके जाने आमा भोलि फ्लाइट होइन, फेरि पछि हामी लिएर जाने हो।
युके जाने आमा।
यो हाम्रो भान्जा श्री हुनुहुन्छ यता, यहाँ एकदम हिरो भान्जा। ऊ बाबा हेर्नुहोस्, बाबा पनि एकदम हिरो हुनुहुन्छ, दाजी ट्याक्क।
के हिरो भने नि अब ना हो ल्याउनु नि के हिरो।
ए होइन होइन, हिरो हिरो हो नि, यो हाम्रो भान्जी हुनुहुन्छ।
नेक्स्ट इयर फेरि अहिलेदेखि बुक गरेको।
अब भोलि फ्लाइट छ उहाँहरूको, टट्ट नेपालको खानकी खाँदै हुनुहुन्छ होइन, फेरि खोले।
हामी फेरि गर्ने हो है।
ल हामी चाहिँ घर आयो साथीहरू।
स्याउदै ल घर फेरि खोला। अहिले हाल छोटे पार्न
सबै
अहिले 63 नम्बर नयाँ बसमा नौलो जुनगिरी होटलभित्र छ अरे भनिदिनुहोस्।
हो। ल भोलि युके, भोलि कतार पुग्छ होइन।
अब भोलि कतारमा पुग्छ अरे भनिदिनुहोस्। यत्रो एयरपोर्ट चलिरहेको छ, पुग्छ पुग्दैन थाहा छैन।
ल ल साथीहरू इन्जोय छ हाम्रो बाबा दाजुहरूलाई। ल यी हाम्रो यहाँ यी हाम्रो घरका मेन बुवा आमा भनेको उहाँहरू हो। यो हाम्रो दाजी हुनुहुन्छ, एकदमै हामीलाई सधैँ मिठो पकाएर खानिदिने।
हो, आज पकाएको छु मासु छ, भेन्डीहरू पकाउन बाँकी छ, तरकारीहरू।
आज के पकाउनु भयो दाइ? के पकाउनु भएको छ खै?
अब हामी
मिठो, एकदम मिठो पकाउनुहुन्छ, बेला बेला गाली गर्नुहुन्छ।
थोरै खुर्सानी हाल्नुभन्दा झन् धेरै हाल्नुहुन्छ हामीलाई माया मानेर है।
आज हाम्रो हो।
यहाँ दिदी हुनुहुन्छ, दिदी नमस्ते, के छ खबर?
नमस्ते नमस्ते।
सन्चै?
आज बङ्गुर खाने बङ्गुर।
ल ठिक छ।
आज राजुभाइले आज बङ्गुर खुवाइदिने हो।
एकदम सन्चो।
ओके ल आज हाम्रो यात्रा, अब हाम्रो यात्रा यति नै हो हेर्नु साथीहरू। अब हामी चाहिँ घर आइपुगे काठमाडौँ। अब चाहिँ भोलि बिहान फेरि 4:30 बजी उठेर फेरि रफ्तार वालिङ गइन्छ। ल मेरो जति पनि मेरो युट्युब च्यानल हेर्नुहुन्छ नि सब्सक्राइब कमेन्ट लाइक गरिदिनु होला, एकदम धेरै गरिदिनु होला है हजुरहरूलाई। त्यसमा चाहिँ धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। ओके।
Good night.